बालेन्द्रको नाम किन बाले राखे भन्दा सिंहदरबार बाले, सर्वोच्च अदालत बाले, सदन बाले, व्यक्तिका घर बाले, उद्योग धन्दा बाले, अब देश बाल्न थाले, त्यही भएर उनको नाम बालेन भयो। रवि लामिछाने अमेरिकामा प्र्याक्टिस गरिरहेको छ। अमेरिकाको 9वटा केसमा उनी संलग्न छन्। टङ्क दाहालजी जबरजस्ती बिचरा समर्थन गर्थे उनलाई, अहिले उनले नै रविको बारेमा एक्सपोज गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। बा को पार्टी भन्दा आरोप लगाएर लुसिफर र विदेशी दलालहरूको खुसी हुने गरेर आफ्नो पार्टी र आफ्नो नेतालाई ध्वस्त हुने गरेर पार्टी विभाजन भएको छ। इतिहासले यसलाई समीक्षा गर्छ। म फेरि पनि काङ्ग्रेस नफुटोस् भन्ने कामना गर्न चाहन्छु। एमाले जित्ने। सबै साथीहरूलाई हार्दिक अभिवादन। बागमती प्रदेशको युवाहरूको योजना निर्माण गर्ने यो कोर टिमको भेलामा आउनुभएका सबै युवा कमरेडहरू, यहाँ सबैलाई हार्दिक न्यानो अभिवादन। यो कार्यक्रमलाई संयोजन गरिरहनुभएका बागमती प्रदेश जनसङ्गठन संयन्त्रका संयोजक रमेश आचार्यजी, जहिले पनि जनसङ्गठनलाई र बागमतीलाई माया गर्ने पार्टीका केन्द्रीय सचिव हामी सबैका आदरणीय दाजु भानुभक्त ढकालज्यू, सम्पूर्ण अतिथि कमरेडहरू, पूर्ववक्ता साथीहरूले विषयवस्तुको बारेमा जानकारी गराइसक्नु भएको छ। 4 गते र 9 गते बागमती प्रदेशले दुईटा विशेष कार्यक्रमको आयोजना गरेको छ। मूलभूत रूपमा यो कार्यक्रम निर्वाचन केन्द्रित कार्यक्रम हो। पार्टीको 11औं महाधिवेशन पछाडि हामीले पुसको 26, 27 र 28 गते गर्ने भनेको पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठकमा कार्य विभाजन, स्थायी कमिटी, पोलिट ब्युरो गठन, नयाँ सदस्यको मनोनयन लगायतका विषयवस्तुहरू थिए। पार्टीले ती सबै विषयवस्तुलाई अहिले स्थगन गर्यो र पार्टीले के भन्यो भने नेकपा एमालेको सिङ्गो पङ्क्ति अब निर्वाचनमा लाग्ने, निर्वाचनको क्षमता, योग्यता, सक्रियता र उहाँले देखाउनु भएको दक्षता र प्राप्त भएको परिणामको आधारमा साथीहरूले जिम्मेवारी दिने, त्यो आधारमा स्थायी कमिटी बनाउने, त्यो आधारमा पोलिट ब्युरो बनाउने, त्यो आधारमा केन्द्रीय कमिटीको मनोनयन गर्ने गरेर सबै हामी निर्वाचनमा होमिएका छौँ। अब कतिपय साथीहरूले प्रश्न उठाएका छन्, निर्वाचनको वातावरण छैन भन्ने पनि एमाले, निर्वाचनको तयारी गर्ने पनि एमाले, 23 र 24 गतेको जेनजीहरूको मुभमेन्टलाई प्रतिगामी कदम भन्ने पनि एमाले, फेरि सरकारले आह्वान गरेको निर्वाचनलाई पनि आह्वान गर्ने एमाले। यो कुरामा हाम्रो पङ्क्ति कहीँ अल्मलिनु पर्ने आवश्यक छैन। हामीले स्पष्ट व्याख्या गरिसक्यौँ। अघि वैदेशिक हस्तक्षेपको कुरा, ब्ल्याक इनर्जीको कुरा, डेभिल इनर्जीको कुरा, लुसिफरको कुरा आइसक्यो। नाम राख्नेदेखि ती तोक्नेसम्मका षड्यन्त्रहरूको कुरा आइसक्यो। बालेन्द्रको नाम किन बाले राखे भन्दा सिंहदरबार बाले, सर्वोच्च अदालत बाले, सदन बाले, व्यक्तिका घर बाले, उद्योग धन्दा बाले, अब देश बाल्न थाले, त्यही भएर उनको नाम बालेन भयो। आइसक्यो यो प्रसङ्ग। रवि लामिछाने अमेरिकामा प्र्याक्टिस गरिरहेको छ। अमेरिकाको 9वटा केसमा उनी संलग्न छन्। टङ्क दाहालजी जबरजस्ती बिचरा समर्थन गर्थे उनलाई, अहिले उनले नै रविको बारेमा एक्सपोज गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यसो नहुँदा टङ्कजीको युट्युब पनि चल्ने हालत छैन। कहिलेकाहीँ 20वटा मिसनको कुरा बोल्दा एउटा चाहिँ त्यसलाई पत्यार लाग्नुलाई हो कि हो कि भने जस्तो कुरा पनि बोल्नुपर्छ। त्यही भएर उनी बोल्न बाध्य छन्। नेताहरूलाई भ्रष्टाचारका कथा बनाएर भ्रष्टाचारका आरोप लगाए। गिरिबन्धु टी स्टेट गृहमन्त्रीले भेट्न गएछ एउटा टोली, खोइ कोही पीडितहरू निवेदन दिन आएनन् रे। ल पीडितहरू आएको भए कारवाही गरेपछि कुनै मान्छे पीडित नभएको, कुनै मान्छे पीडित दिन नआएको कस्ता बकुन फुसे आरोप एमाले लाउनु भएको छ त तपाईँहरूले? गिरिबन्धुको त कोही पीडित रहेछन् त, काहीँ अप्ठ्यारो भएको रहेनछ त। ओम्नी भने खोइ त ओम्नीको पीडित कोही आयो त? भानुदाई स्वास्थ्य मन्त्री भएको बेलामा स्वास्थ्य विभागले कोभिडको दौरानमा खरिद प्रक्रियामा अगाडि बढाएको मेडिसिन महँगो भयो भनेर स्वास्थ्य विभागले खारेज गर्यो। ओम्नी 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 भनेपछि कहाँ गयो त? 4 महिनासम्म त ओम्नी त आएन। यति यति भनेर चाहिँ गोकर्ण रिसोर्ट भाडामा दिएको विषय योगेश भट्टराईजी पर्यटन मन्त्री भएको बेलामा सार्वजनिक सूचना आह्वान गर्दा कुनै पनि संस्था नआएपछि यति होल्डिङ्सले गोकर्ण रिसोर्ट चलायो, यति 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 भनेको छ। 4 महिना भइसक्यो सुशीला कार्की आमै लौ न, यी लुसिफरहरू र विदेशी दलालहरूले एमाले लगाएको आरोप पुष्टि गरिदेऊ, लौ न, हतार भयो, छिटो गरिदेऊ, किन ढिला गरिरहेको छौ? पारिजातले मैले नजन्माएको छोरो भने जस्तो एमाले नगरेका आरोपहरू हामीलाई दोष किन लगायो भन्दा एमाले राष्ट्रवादी छ, एमाले जनवादी छ, एमाले प्रगतिशील छ, एमाले विदेशी दलालहरूलाई सहँदैन, साम्राज्यवादीहरूको विरुद्ध बोल्छ, एमाले जनताको पक्षमा छ, एमाले विकास गर्छ, एमाले मुलुक अर्थतन्त्रलाई अगाडि बढाउँछ। त्यही भएर एमालेलाई प्रहार नगरिकन यो देश ध्वस्त पार्न सकिँदैन भन्ने उनीहरूको बुझाइ छ। अनि एमाले निर्वाचनबाट भाग्छ? त्यति कमजोर ठान्नु भएको छ हामीलाई। एमाले निर्वाचनबाट भागोस् अनि सहकारी ठग लुसिफरहरू, काण्ड काण्डका नायकीहरू, देश जलाउने योजनाकारहरू बहुमत ल्याउन्, यो चाहेको। एमाले स्पष्ट भनेको छ, जनताको जुझारु मुभमेन्टबाट सुशीला कार्कीको सरकार ढलाउने, प्रतिगमन सच्याउने पहिलो माध्यम त्यो हो। हामीले कानुनी निरूपणको लागि सर्वोच्च अदालत गएका छौँ। संसद पुनर्स्थापना गरेर यो सरकारलाई विस्थापित गर्ने, प्रतिगमन समाउने सच्याउने दोस्रो कुरा त्यो हो। र निर्वाचन फागुन 21, माघ 21, के अरे चैत 21, वैशाख जेठ जहिले गर्नुहुन्छ हामी सामना गर्छौँ, हामी बहुमत ल्याउँछौँ, हामी पहिलो पार्टी हुन्छौँ, यसमा कुनै डाउट छैन। हामीले राष्ट्रवादी र जनवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ, लोकतन्त्र जोगाउनुपर्छ, विधिको शासन पद्धति जोगाउनुपर्छ भनेर काङ्ग्रेससँग उच्च तहको सहकार्य गर्ने कुरा गऱ्यौँ र राष्ट्रिय सभामा हामीले गठबन्धनबाट अभ्यास गऱ्यौँ। अन्तर्राष्ट्रिय शक्तिहरूले काङ्ग्रेस फुटाएका छन्, आज औपचारिक ढङ्गले काङ्ग्रेस फुटेको छ। यो प्रतिस्पर्धी दलको हिसाबले एमालेको निम्ति खुसीको कुरा हो, किनभने हाम्रो दोस्रो प्रतिस्पर्धा गर्ने दल फुटेको छ, एमाले बहुमत ल्याउने कुरा अझ बलियो आधार तयार भएको छ। तर अन्तर्राष्ट्रिय शक्तिहरूका डिजाइन र चलखेलबाट काङ्ग्रेस फुटेका कारणले हिजो लास बनेर सास नफेरेर कुनामा लुकेर बसेकाहरूले आज एमालेलाई लास र सासको पार्टी भन्दै, बा को पार्टी भन्दै आरोप लगाएर लुसिफर र विदेशी दलालहरूको खुसी हुने गरेर आफ्नो पार्टी र आफ्नो नेतालाई ध्वस्त हुने गरेर पार्टी विभाजन भएको छ। इतिहासले यसलाई समीक्षा गर्छ। म फेरि पनि काङ्ग्रेस नफुटोस् भन्ने कामना गर्न चाहन्छु। एमाले जित्ने हार्ने कुरा अस्थायी कुरा हो, यो मुलुक रहने कि नरहने भन्ने कुरा दीर्घकालीन कुरा हो। त्यही भएर प्राविधिक हिसाबले काङ्ग्रेस फुट्दा हामीलाई फाइदै हुन्छ, तर काङ्ग्रेस नफुटोस् भन्ने हाम्रो कामना छ। बुद्धि बिगारेर फुटाउने अभियानमा लागेका चाहे काङ्ग्रेसका हुन् चाहे एमाले भित्र पनि मनमा अलिअलि लड्डु बढाएर मनको लड्डु घिउसँग खान कोही साथीहरूलाई छ भने यस्तो कुकर्महरूको बाटोमा नलागौँ भन्ने शुभकामना दिन चाहन्छु। र हामी फागुन 21 गते चुनाव नहोला कि भन्ने आशंकातर्फ मुलुक गइरहेको छ। सुशीला आमेले भरे भोलि नै सर्वदलीय बैठक डाकेर चुनाव सारिन् भने पनि अन्यथा हुँदैन। त्यसो हुँदा यो कार्यक्रम के हुन्छ त भन्नु होला तपाईँहरूले। यो कार्यक्रम त हुन्छ, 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 जहिले हुन्छ चुनाव हुन्छ, जहिले हुन्छ एमाले जित्छ। त्यही भएर दुवै कार्यक्रम हाम्रो हुन्छ। चुनाव ढिला भयो भने एमाले आन्दोलनका हिसाबले एमालेको सङ्गठन जुझारु ढङ्गले अगाडि बढाउने अभियान शुभारम्भ हुन्छ। 4 गते 12 बजे भृकुटी मण्डपमा बीसौँ हजार युवाहरूलाई हामी जम्मा गर्छौँ, बीसौँ हजार जनसमुदायलाई हामी जम्मा गर्छौँ। हाम्रो पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओली 4 गते झापा जाने कुरा थियो, उहाँलाई 5 गते झापा लैजाने कुराको प्रबन्ध हामीले गरेका छौँ। झापाको चन्द्रगढी विमानस्थलमा दसौँ हजार युवाहरूले उहाँलाई भव्य ढङ्गले स्वागत गर्नेछन्। दमकदेखि चन्द्रगढीसम्म लाल झन्डा अङ्कित मोटरसाइकल र्यालीहरूले उहाँलाई स्वागत गर्नेछन्। सयौं गाडीहरू र हजारौं मोटरसाइकलहरूले उहाँलाई स्वागत गर्नेछन्। र 6 गते मनोनयन दर्ता हुने स्थिति आयो भने दमक एमाले मय हुनेछ, केपी ओलीमय हुनेछ र 5 नम्बर क्षेत्रमा केपी ओलीको विगतको जितको ग्याप जुन थियो त्यसको डबल हुने गरेर अब हामी केपी ओलीलाई 50,000 भोट ल्याउने होइन, दोस्रो हुने व्यक्ति र केपी ओलीको बिचमा 50,000को ग्याप सिर्जना गरेर यसो प्लेनबाट मान्छे हेरे जस्तो दोस्रो हुन को आउने हो? बालेन् आउँछ कि कुन चाहिँ आउँछ, यसो तलतिर हेरेर प्लेनबाट मान्छे हेरे जस्तो हुने अवस्थामा पुर्याउने ढङ्गले नेकपा एमाले तयारी गरेको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, बालेनजी भ्रममा नपर्नुहोस्। कुलमानजीलाई गर्भमै मारिदिनु भयो रवि लामिछानेजीले, यस्ता धेरै धन्दा उहाँलाई आउँछ। कुलमानजी उहाँको पार्टीलाई एकीकरणको नाटक गरेर बन्द सूचीमा यति सङ्ख्या दिन्छु भन्ने आश्वासन दिएर, पार्टीको दोस्रो मर्यादाको उपसभापति दिन्छु भन्ने आश्वासन दिएर, भावी प्रधानमन्त्री दिन्छु भन्ने आश्वासन दिएर, धोका दिएर कुलमानजीलाई काँधमा राखेर पछार्नुभयो। पहिला पहिला गाउँघरतिर भन्थे पा पछारे जसरी पछार्यो भनेर। पा भनेको भ्यागुतो, कतिले चिन्नुहुन्न। खेत किसान रिसाएर खेतमा नोक्सान गर्ने भ्यागुतो पायो भने यसरी उचालेर पछार्छ, त्यसलाई पा पछारे जस्तो पछारे भन्छ। आज कुलमानजीलाई रविले पा पछारे जस्तो पछारेका छन्। त्यसै गरी भावी प्रधानमन्त्री भनेर घोषणा गरेको बालेनलाई तपाईँहरूले नेपाली कति उखान सुन्नुभएको छ, नजन्मिएको छोरो जर्नेल, जुन छोरो जन्मिँदैन त्यो जर्नेल, जन्मेको छोरो चाहिँ बिग्रेर कुपुत्र, नजन्मेको जर्नेल। बालेनलाई नजन्मँदै प्रधानमन्त्री बनाएर केपी ओलीसँग लड्न पठाएर भावी प्रधानमन्त्रीलाई स्वाहा बनाउँदैछन् रवि लामिछानेले। षड्यन्त्रका नायके रवि लामिछानेलाई कुलमान घिसिङलाई जसरी पछारे त्यसै गरी बालेनलाई पनि क्यात्तुके पछारे भन्छ नि, क्यात्तुके चुटा थाहा छ तपाईँहरूलाई? क्यात्तुके भनेको यो डोरी र जुटको विकास नहुने बेलासम्म एउटा लामो लामो पात गरेका एउटा वनस्पति पाइन्छ गाउँघरतिर, एउटा त्यो चाहिँ रुख पनि होइन झार पनि होइन, त्यो एक खालको पात पाइन्छ र त्यसमा प्रशस्त रेसाहरू हुन्छ र त्यसलाई हिलो माटोमा गाडेर 20-3 दिन पछाडि चुटेर त्यसबाट आउने रेसाले डोरी बनाउने चलन हुन्छ। बालेनलाई क्यात्तुके चाहिँ पिटेर बालेनका भएभरका सबै कार्यकर्ताहरूका रेसाहरू तानेर त्यसको डोरी बनाएर रवि लामिछानेले आफ्ना झुटा मुद्दा फिर्ता लिन लगाएर त्यो डोरी समातेर बालेनलाई होइन रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने बाटोमा हिँडेका छन्। आजै उनले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनको निमित्त सरकारलाई निवेदन दिएका छन्। यो कुनै संजोग होइन। रवि लामिछानेको पार्टीलाई र विदेशी दलालहरूलाई, बर्बरा फाउन्डेसनलाई, हामी नेपालीलाई संरक्षण गर्ने सुशीला कार्की आमैको सरकार अहिले छ। त्यो सरकारको प्लानिङमा रविको मुद्दा फिर्ता लिँदैछन्। सहकारी प्रकरणमा पहिलो पटक बिगोलाई धरोटीको रूपमा स्वीकार गरेर उच्च अदालतले फैसला गरेको छ। नेपालको कानुन इतिहासमा यो पहिलो पटकको फैसला हो। अब भ्रष्टाचारीहरूलाई थुन्ने होइन। रविको यो विषयलाई नजिर मान्ने हो भने आज सारा भ्रष्टाचारीहरू 2 करोड 4 करोड 6 करोडको अभियोग लागेका भ्रष्टाचारीहरूले बिगो बुझाउँदै सबै निस्कन पाउने छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता लिएर सहकारीको केस त मिलापत्र गर्न सकिन्छ। उनले बिगो धरोटी बुझाइसकेका छन्, त्यो भएर मिलापत्र गरेर यो मुद्दा टुङ्ग्याउने र रविलाई सांसद उठ्नबाट नछेक्ने, मन्त्री हुने प्रक्रियाबाट अगाडि जान दिने जुन खालको षड्यन्त्र सुशीला आमाले गर्दैछिन्, सुशीला आमा र विदेशी दलालका मतियार बनेका सरकारका प्रतिनिधिहरू कान खोलेर सुन्नुहोस्। तपाईँले संरक्षण गरेर, तपाईँले साथ दिएर, तपाईँले प्रचार गरेर, तपाईँले आह्वान गरेर रवि लामिछाने यसपालि हुने पत्ता साफ हुन्। काङ्ग्रेस आफै फुटेर हाफ भयो, यसपालि हाम्रो काङ्ग्रेसमा बनाउने हाफ होइन। काङ्ग्रेस फुटेर हाफ भयो, रवि बालेनहरू विदेशी दलाल भएर पत्ता साफ हुँदैछन्। यसपालिको निर्वाचनमा नेकपा एमाले शानदार बहुमत ल्याउँदैछ। बागमतीको 4 गतेको कार्यक्रम त्यसैको एउटा प्रतीकको रूपमा हामी अगाडि बढाउँदैछौँ। युवा सङ्घका बागमती हेर्ने साथीहरू यहाँ आउनु भएको छ, अनेरा सोभिका बागमती हेर्ने साथीहरू यहाँ आउनु भएको छ। नेसनल भोलिन्टियर फोर्सले बागमतीमा आफ्नो कमान्ड घोषणा गर्नको निमित्त तयारी गरिएको छ। युवा सङ्घ, अनेरा सोभिउ र नेसनल भोलिन्टियर फोर्स 9 गते धुलीखेलबाट हामीले बागमती स्तरको नेसनल भोलिन्टियर फोर्सको कमान्डको घोषणा गर्नेछौँ दसौँ हजार युवाहरूको बिचबाट। त्यस पछाडि 10 दिनभित्र यहाँ रहेका 98वटा गाउँपालिकामा हामी 10 दिनभित्र यो तिनटै सङ्गठनको निर्माण गर्नेछौँ। नेसनल भोलिन्टियर फोर्स नयाँ बनाउनेछौँ, युवा सङ्घ र अनेरा सबिउलाई अपडेट गर्नेछौँ, गठन पुनर्गठन गर्नेछौँ। अर्को 10 दिन पछाडि हामी वडा तहमा यो तिनवटा सङ्गठनहरू निर्माण गर्नेछौँ। अर्को 10 दिन पछाडि हामीले टोल सुरक्षा समिति मात्र होइन, हामीले बुथ सुरक्षा समिति पनि बनाउनेछौँ। One booth 100 youth, one booth effective youth भन्ने नाराका साथ हामी त्यो प्रक्रिया अगाडि बढाउनेछौँ। र यसपालिको चुनाव सिंहदरबार जलाउने र सिंहदरबार बनाउनेको बिचमा हुनेछ। यसपालिको चुनाव विदेशी दलालहरू र विदेशीको दासत्व नस्वीकार्ने राष्ट्रवादी शक्तिहरूको बिचमा हुनेछ। यसपालिको चुनाव समृद्ध नेपाल र सुखी नेपालीको अभियन्ता र समृद्ध नेपाल र सुखी नेपालीको बाधा हाल्नेहरूको बिचमा हुनेछ। त्यसको एउटा पोलको नेतृत्व नेकपा एमाले गर्नेछ। टुटेको काङ्ग्रेस र कमजोर भएको काङ्ग्रेसलाई लोकतन्त्र विधिको शासन र पद्धतिको निमित्त एमाले सहकार्य गरेर सँगसँगै लिएर हिँड्नेछ र लुसिफरहरू, विदेशी दलालहरू, बालेन रविहरू प्रतिस्पर्धा गर्न त हामीसँग आउन सक्दैनन्। तर कहिलेकाहीँ के हुन्छ भने घातक चिज सानै भए पनि उपचार गर्नुपर्छ। माउरीको घारोभित्र अरिङ्गाल आउँछ, त्यो अरिङ्गलको साइज ठुलो हुँदैन, त्यसले के गर्छ भन्दा कुनै मोह पार्दैन, कहीँ जाँदैन, उसले मात्रै घारको मुखमा बस्छ र मौरीहरू बाहिर निस्किँदा एक्लै एक्लै पारेर प्याट्ट प्याट्ट टोक्छ। यी लुसिफर र विदेशी दलालहरू त्यो ढङ्गले आउँछन् र त्यो माउरी पालक किसानले के गर्छ भने एउटा चप्पल अथवा एउटा केही प्याड लिन्छ र त्यो अरिङ्गललाई फ्याट्ट फ्याट्ट हानेर मार्छ। त्यो अरिङ्गल बलियो हुँदैन, त्यो एकदम कमजोर हुन्छ। त्यसले टोक्न पायो भने मात्र त्यसको मुखमा, त्यसको उसमा विष हुन्छ, नत्र त्यसको सुँडमा विष हुन्छ, नत्र त्यो बलियो हुँदैन। नेसनल भोलिन्टियर फोर्स, टोल सुरक्षा समिति र बुथ सुरक्षा समितिले यस्ता राष्ट्रघाती विदेशी दलाल अरिङ्गालहरूलाई त्यसै गरी प्याट्ट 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 हानेर ठाउँका ठाउँ नेपाली जनताको मोह उत्पादन गर्ने मौरीहरूलाई, राष्ट्रवादी जनवादी प्रगतिशील शक्तिहरूलाई काहीँ कतै न्यु खोज्न आयो भने सम्झाउनु पर्नेछ। यसपालि जनताले लखट्ने छन् यी ध्वंसका नायकीहरूलाई, राष्ट्र विरोधीहरूलाई, विदेशी दलालहरूलाई। जसरी हिजो सामाजिक फाँसीवाद, जसरी हिजो हत्या, हिंसा, अपहरण र लुटपाटलाई राजनीतिको माध्यम बनाएर राजनीतिलाई अपराधीकरणमा परिणत गर्ने, वाइसेललाई तह लगाउने युथ फोर्स र त्यसबाट विकास भएका नेताहरू यहाँ आउनु भएको छ। त्यसै गरी यो निर्वाचनमा तपाईँ सबै कमरेडहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ। युवा सङ्घ भएर, अनेरा सोबिउ भएर, नेसनल भोलिन्टियर फोर्स भएर र एमालेका 21वटा सङ्गठनका युवा जुझारु नेता कार्यकर्ताहरू यो अभियानमा लाग्नुहुनेछ। बागमतीले यो एमालेको जितको यात्राको शुभारम्भ गर्दैछ। यसपालि एमाले चुनाव लड्न होइन, चुनाव जित्न जाँदैछ। त्यो कुराको सन्देश हामी दिँदैछौँ। त्यही भएर अबका 3-4 दिन तपाईँहरूले प्रचारमा त्यही ढङ्गले लाग्नुपर्नेछ। यहाँ हाम्रो रमेश कमरेडले एउटा प्रस्ताव गर्नुभएको छ, विभिन्न जिल्लाका साथीहरू, धादिङका साथीहरू र धादिङबाट काठमाडौँमा बस्ने साथीहरू कलङ्कीमा तपाईँहरूको सम्पर्क कमिटी होला, अन्तर्जिल्ला कमिटी होला, कलङ्कीमा जम्मा भएर मोटरसाइकल र्यालीसहित आउने, 11 बजे त्यहाँ जम्मा हुने, 12 बजे यहाँ आइपुग्ने भन्ने कुरा छ। काभ्रेका साथीहरू बनेपामा जम्मा हुने र काभ्रेबाट भक्तपुर बस्ने साथीहरू सूर्यविनायकमा जम्मा हुने र काभ्रेदेखि सूर्यविनायक या सल्लाहगारीमा जम्मा भएका साथीहरू जोडेर आउने भन्ने कुरा छ। त्यसै गरी नुवाकोटका साथीहरू नुवाकोटको एउटा निश्चित ठाउँमा जम्मा हुने र उहाँहरू बालाजु हुँदै आउने कुरा व्यवहारिक हुन्छ भनेर यहाँ भनिएको छ। त्यसै गरी मकवानपुरका साथीहरू मोटरसाइकल र्यालीसहित आउने, जावलाखेलमा मकवानपुरबाट ललितपुर, काठमाडौँ, भक्तपुर बस्ने साथीहरूले जावलाखेल जम्मा हुनेर आउने, त्यसै गरी सिन्धुपाल्चोकका साथीहरू चाबेल हुँदै आउने, त्यसै गरी चितवनका साथीहरू कलङ्की हुँदै आउने, रसुवाका साथीहरू बालाजु हुँदै आउने, रामेछाप र सिन्धुलीका साथीहरू कोटेश्वर हुँदै आउने। युवा सङ्घ, अनेरा सोबिउ र नेसनल भोलिन्टियर फोर्सले यसको कमान्डको जिम्मा लिने। अहिले पुष्पजीले भन्नुभयो, अब पुष्पजी, महाराजजी, महेशजी यहीँ अनेरा सोबिउको लेखा आयोगको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू सबै यहाँ बसेर यी सबैको कमान्डर तपाईँले आजै तोक्ने र तपाईँहरूको तर्फबाट कमसेकम 6000 युवा चाहिँ पछि आउनुपर्छ। पार्टीले 20,000 भन्दा बढी जनसहभागिता जुटाउनेछ।
र 4 गते कार्यक्रम एकदम हामी भव्य गर्नेछौँ। त्यसै गरी 9 गते धुलीखेलमा हामी भव्य र शानदार कार्यक्रम किन गर्दैछौँ भने यो विदेशी दलाल लुसिफरहरूले दुईटा क्षेत्रमा भ्रम पारेका छन्। एउटा नवयुवाहरूलाई भ्रममा पारेका छन्, एउटा यिनीहरूले सोसियल मिडियालाई भ्रममा पारेका छन्। नवयुवा र सोसियल मिडियाहरूलाई भ्रम मुक्त बनाउनुको निमित्त नमराज पौडेलजीलाई हामीले बागमती प्रदेशको तर्फबाट आज प्रचार विभागको जिम्मा दिएका छौँ। हामी भोलि 1 गते 11:30 बजे बागमती प्रदेशको कार्यालय पार्टी केन्द्रीय कार्यालय सँगैको अगाडिको भवनमा छ, त्यहाँबाट हामी पर्सि कार्यक्रमको बारेमा थप जानकारी सहितको पत्रकार सम्मेलन पनि गर्नेछौँ। म पत्रकार साथीहरूलाई अहिलेदेखि आह्वान पनि गरेँ, सोसियल मिडिया र मिडिया परिचालनमा पनि यसपालि बागमती प्रदेशले अब्बल भूमिका खेल्नेछ र तीव्र बस्ती विकास भएका सहरहरूमा यिनीहरूले भ्रम पार्न सक्ने भएको हुनाले युवा सङ्घ नेपालले चितवन वा हेटौँडामा एउटा कार्यक्रम गर्ने प्रदेश तहको भनिरहेको छ, अनेरा सोबिउले सिन्धुली या मकवानपुरमा गर्ने भनिरहेको छ, अन्य सङ्गठनहरूले पनि त्यो खालको तयारी गरिरहेका छन्। जहाँ तीव्र बस्ती विकास भइरहेको छ र जनता र जनप्रतिनिधि बिचमा अलिक ग्याप छ, त्यो ठाउँमा विदेशी दलालहरूले चलखेल गर्ने सम्भावना भएको हुनाले जनता र मतदाता बिचको ग्यापलाई न्यूनीकरण गर्ने र तीव्र बस्ती विकास भएका कार्यक्रममा हाम्रो सघन कार्यक्रम गर्ने खालको हाम्रो लक्ष्य छ। युवाहरू नेकपा एमालेसँग छन्, युवाहरू हामीसँग छन्। हामीसँग हिँड्ने युवाहरू चाहिँ नि अर्को अर्थ लगाएर तपाईँले व्याख्या गर्ने, तपाईँहरूसँग हुँदै नभएको युवा छ भनेर प्रचार जे गरिरहनु भएको छ यो गलत हो। अहिलेसम्म खुल्ला कार्यक्रम गर्ने हिम्मत कसैको छैन, मान्छे भेट्ने हिम्मत कसैको छैन। बालेनले 3 वर्षमा भेटेको मान्छे त केपी ओलीले एकै दिनमा भेट्नुहुन्छ भनेर मान्छेहरूले भन्न थालेका छन्। त्यही भएर युवा हामीसँग छन्। हामीसँग आउने साथीहरू मासु भात खाएर आएका, हामीसँग आउने साथीहरू तेल हाल्दै आएका, उनीहरूसँग कोही नआउने पनि एकदम जुझारू क्रान्तिकारी र बुद्धिजीवीहरू उता गएका भन्ने सोसियल मिडियाबाट जुन भ्रम फिजाइएको छ, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। नेकपा एमाले सामान्यतया मध्यम वर्गको पार्टी हो। आलुभन्दा सस्तो मासु खान एमालेलाई कुनै खाँचो छैन। तिमीहरू कसैले भनेर हामीलाई त्यो चार्ज लगाउन आवश्यक छैन। जसले एमाले मासु भात खायो भनेर आरोप लाउँछौ, आऊ लाइन लगाएर मेरै घरमा आऊ, 400-500 तिमीहरूलाई एक महिनाको मासु भातको ठेक्का मेरो, भोट हाल्न पर्दैन, भोट हाले पनि नहाले पनि तिमीहरूलाई मासु भात खाने होला। त्यही भएर यस्ता गलत आरोप लाउने जो जो तत्त्वहरू छन् तिनलाई एक एक हिसाब निकाल्नुहोस्, लाइन लगाएर मेरो घरमा ल्याइदिनुहोस्, म तिनीहरूलाई मासु भातको ठेक्कै दिन्छु। तिनीहरूलाई एक महिनासम्म मेरो तर्फबाट मासु भात आज दिएँ, यो पनि घोषणा म गर्छु। र सबै युवा कमरेडहरू यो 4-5 दिन चाहिँ व्यवस्थित ढङ्गले लाग्नुहोस्। बागमतीमा अब 18 सिटमा बागमतीको 18 सिट नेकपा एमालेको सुनिश्चित, ढुक्कैसँग अब एमाले जित्यो। काङ्ग्रेस प्रतिस्पर्धा पनि कमजोर हुने भयो, मिल्दाखेरि त झन् अरू पार्टीको हिसाब किताबै नहुने भयो। जे भए पनि यसपालिको 18 सिटमा समझदारीबाट हामीले छोडेका, सहमतिमा हामी कहीँ कतैसँग गठबन्धन गरेका बाहेक हामी सबै सिट जुट्ने खालको एउटा स्थिति बनेको छ। त्यसलाई एउटा जोस जाँगर र ऊर्जाका साथ अगाडि बढौँ। जो जो साथीहरू यसमा खट्नुहुन्छ त्यसको आधारमा तपाईँहरूको मूल्याङ्कन हुनेछ र पार्टीमा पनि र अन्यत्र राजकीय र शासकीय तहमा पनि तपाईँहरूको उचित जिम्मेवारी प्रदान गरिनेछ। यसको लागि पार्टीले तपाईँहरूलाई एकदम व्यवस्थित ढङ्गले अवलोकन गरिरहेको छ, हेरिरहेको छ र तपाईँहरूलाई मूल्याङ्कन गर्नेछ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ। महत्त्वपूर्ण समय दिएर आउनुभएकोमा सबैलाई हार्दिक धन्यवाद।